Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ हामी। विगत 8 दिनदेखि नियमित रूपमा यो विश्वव्यापी रूपमा देखिएको कोरोना विरुद्धको यो प्रयत्न गर्ने व्यक्तित्वहरूसँग विशेष छलफल गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला कोरोनाको सङ्क्रमण देखिएसँगै नेपाल सरकारले लकडाउन गर्यो र लकडाउन हामी चौथो हप्तामा छौँ। यो लकडाउन पछि देखिएका यावत समस्या, विशेष गरी यसले पारेको आर्थिक, सामाजिक प्रभाव र सँगसँगै दैनिक जीवनयापनमा पारेका असहजताका विषयमा आज हामीले छलफल गर्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ। म आजको छलफल चाहिँ ओम सरबाट सुरु गरेँ। विशेष गरी अहिले हामी लकडाउनको अवस्था झेलिराखेका छौँ।
हजुर
यो लकडाउनले सबैभन्दा बढी प्रभाव पारेको श्रमिक वर्ग हो।
हजुर
दैनिक ज्यालादरी मजदुरी गर्ने व्यक्तिहरू बढी प्रभावित छन्। तिनै समुदायसँग तपाईँहरूले काम पनि गर्नुभएको छ लामो समयदेखि। उनीहरूको अवस्था यति बेला कस्तो पाउनु भएको छ?
हजुर। अहिले लकडाउनबाट सबैभन्दा बढी प्रभावित भनेको दैनिक ज्यालाजारीमा काम गर्ने श्रमिकहरूको चाहिँ अवस्था दयनीय छ। आएर रोजगारी ठप्प भएको एउटा अवस्था छ भने हिजो बचत गरेको पैसा पनि छैन र खरिद गर्नको लागि बजार त धेरै हदसम्म फङ्सनिङ छ, तर पनि उनीहरूसँग जब पैसा हुँदैन किन्नको लागि भने उनीहरूको अवस्था स्वत नाजुक अवस्था छ।
मजदुरहरूलाई उद्योगीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूबाट संरक्षित भएको अवस्था छ कि छैन यति बेला?
हजुर, सरल र सामान्य अवस्था हुँदा त उनीहरूले काम नगरेको दिनको उनीहरूले ज्याला अथवा आय पाउँदैनन् भने अहिलेको अवस्थामा उनीहरूले पाउने त सम्भावनै रहेन। सबैको रोजगारदाता प्रष्ट हुँदैन। सहरका भरियाहरूको रोजगारदाता को? भारी बोकाउने मान्छे। जब भारी बोकाउने मान्छे, जब सामान खरिद गरेर बोकाउने मान्छे छैन भने सहरका भरिया रोजगारविहीन भए। सहरका फुटपाथका व्यापारी।
ओम सर, म आउँछु, ओम सरसँग फेरि पनि आउँछु। म जितराम लामा सर हुनुहुन्छ, यहाँतिर जान चाहे। गैर सरकारी संस्था महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यति बेला तपाईँहरूले हिजो विगतमा भुइँचालो जाँदाखेरि धेरै सपोर्ट गर्नुभयो, राहतदेखि लिएर उद्धारमा निकै ठुलो प्रयत्न गर्नुभयो, त्यो सबैलाई जगजाहेरै छ। यति बेला सामाजिक सङ्घ संस्थाहरू चाहिँ खासै भिजिबल भएको देखिँदैन। यो जुन अहिले ओम सरले भन्नुभयो, त्यस्ता गरिब श्रमिक मजदुरी गर्ने त्यस्ता व्यक्तिहरूसम्म तपाईँहरूको सहयोग पुग्न नसकेको किन हो?
हिजोको र आजको स्थिति फरक छ। हिजो हाम्रो देशमा चाहिँ के थियो, भूकम्प आउँदाखेरि, बाढी पहिरो आउँदाखेरि निश्चित एरिया मात्र हुन्छ भने अहिले सिङ्गो देश नै लकडाउनको स्थिति छ, विश्व नै यस्तो अवस्थामा छ। र अहिले हिजो र आजको अवस्था पनि फरक छ। हिजो के थियो भन्दा सरकार स्थानीय,
तपाईँहरूको उपस्थिति पनि देशैभरि छ नि जितराम सर, तपाईँहरूको उपस्थिति पनि देशैभरि छ नि, हरेक पालिकामा कमसेकम पनि 8-10वटा सङ्घ संस्थाहरू क्रियाशील भएका छन्।
मैले भने हिजोको र आजको परिस्थिति अलिक फरक छ। हिजो र सरकार आफैले काम गर्छौँ भन्ने स्थितिमा हामी सरकारलाई सहयोग गर्ने, लकडाउनलाई सहयोग गर्ने, सूचना सम्प्रेषण गर्ने र समन्वय गर्ने काममा हामी अलिक बढी लाग्यौँ। र फेरि अर्को कुरा चाहिँ के हो भने यो तदेखि प्लान गरेको कोरोना भाइरस त होइन, यो त एका कुरा हो। र सङ्घ संस्थाको कार्यक्रमहरू, बजेटहरू चाहिँ निश्चय पहिले नै एप्रुभ भएर आएको हुन्छ। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफ्नो त्यो आफूसँग भएको रेगुलर डेभलपमेन्ट एक्टिभिटिजलाई र प्रोग्रामहरूलाई चाहिँ कोरोनाको नियन्त्रण, रोकथाम र यसले पार्ने प्रभावलाई सम्बोधन हुने गरी कार्यक्रमहरू बनाउनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यो अनुसार सरकारले चाहिँ समाज कल्याण परिषदले अस्ति 20%सम्म त्यसलाई चेन्ज गर्न सकिने र कोरोनाको रोकथाम, नियन्त्रण, विशेष गरी स्वास्थ्य उपकरणहरू सवालमा राहत प्याकेज वितरणमा पनि सहयोग गर्न सकिन्छ, त्यो चाहिँ स्थानीय सरकारसँग मिलेर गर्ने भन्ने कुराहरू भएको थियो। त्यो अनुसार हामीले रेगुलर रूपमा चाहिँ नियमित रूपमा सरकारसँग बसेर यसलाई कसरी चाहिँ सहज वातावरण बनाउने र सङ्घ संस्थालाई समुदाय स्तरमा कसरी परिचालन गर्ने भन्ने हिसाबमा हामीले नियमित रूपमा चाहिँ यो छलफल चलायौँ र त्यो अन्तर्गत पनि अहिले कार्यविधि तयार महिला बाल।
हस् हस्, म आउँछु त्यसपछि भएका तपाईँहरूका प्रयत्नहरूका विषयमा म अर्को चरणमा आउँछु। म गोविन्द सर हुनुहुन्छ हामीसँग, डेभलपमेण्ट बैंकर्स एसोसिएसनका केन्द्रीय अध्यक्ष एवं गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। गोविन्द सर, अहिले यति बेला लकडाउन, यो कोरोनाको कारणले भएको लकडाउन र त्यसले पारेको आर्थिक सङ्कट वा समस्या, अर्थव्यवस्थामा पारेको अवस्था यति बेला तपाईँले कसरी जज गर्नुभएको छ?
हजुर, लकडाउनको कारणले अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी छ। यसको प्रभाव नेपाललाई प्रत्यक्ष पर्छ, त्यसमा कुनै दुई मात्रै छैन। र अहिले जुन आइएमएफ वर्ल्ड ब्याङ्कले एसियाको शून्यको हाराहारीमा आर्थिक वृद्धि दर हुने भन्ने कुराहरू एउटा प्रक्षेपण गरिसकेको अवस्था छ। र अहिले आर्थिक क्रियाकलापहरू ब्याङ्क वित्तीय संस्थाबाट हुने जति पनि आर्थिक क्रियाकलापहरू सबै एकदम स्टप भएको अवस्था छ। र अहिले ब्याङ्क वित्तीय संस्थाले केवल आफ्नो सीमित शाखाहरू सञ्चालन गरेर जो मान्छेहरूले एउटा डिजिटलाइजेसनको प्रयोग गर्न जानेका छैनन्, जसले प्रविधि मैत्री छैन, त्यस्ता व्यक्तिहरूलाई एकदम अत्यावश्यक चिजहरू खरिद गर्न होस् अथवा औषध उपचार खरिद गर्न अप्ठ्यारो नपरोस् भनेर ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना सीमित शाखा सञ्चालन, सीमित कर्मचारी र सीमित समयको लागि उ गरेर हामीले एउटा सर्भिस दिएको अवस्था मात्रै छ अहिले। र यसको अब यो आर्थिक सङ्कटको गहिराइ कति पर्छ, आर्थिक सङ्कट के हुन्छ भन्ने कुराहरूमा अहिले भर्खरै हामीले आकलन गर्न सक्ने स्थिति हामीसँग छैन। किन भन्दा सबभन्दा यो कोरोनाको हजुर
गोविन्द सर, तपाईँको म एउटा विषयमा ध्यान आकर्षण गराउन चाहेँ। जस्तो अब अहिले धेरै उद्योगी, व्यवसायी, अरू विभिन्न सङ्घ संस्था, एसोसिएसन धेरैले चाहिँ सरकारसँग यति बेला माग गरिएको अवस्था छ कि यति बेला केही सहुलियत आवश्यक पर्यो भनेर मागिरहनु भएको छ।
हजुर
तर डेभलपमेण्ट बैंकर्स एसोसिएसनले त्यो भनेको अहिलेसम्म हामीले सुनेका छैनौँ। ब्याङ्कलाई भन्दा पनि तपाईँको एउटा स्टेटमेन्ट मैले सुनेको थिएँ, यति बेला ब्याङ्कलाई भन्दा पनि जनतालाई सहुलियतको आवश्यक छ भनेर भन्नेको स्टेटमेन्ट सुनेको थिएँ। वास्तवमा तपाईँहरूले सहुलियत चाहिँ व्यवसायीहरूलाई नदिँदाखेरि श्रमिकहरू अहिले कटौती हुने अवस्था पुगिसकेका छ। विशेष गरी तलब चाहिँ 50% दिने कि 25% दिने कि भनेर व्यवसायीहरूले, उद्योगीहरूले भन्न थालिसकेको अवस्था छ। यो अवस्थामा डेभलपमेण्ट बैंकर्स एसोसिएसनको आधिकारिक धारणा चाहिँ के हो? सहुलियत दिन नसक्दाखेरि श्रमिकहरू त्यहाँनिर मर्कामा परे नि गोविन्द सर।
यसमा के हुन्छ भने दुईटा कुरा हुन्छ। ब्याङ्क वित्तीय संस्थाहरूले दिने कुराहरू भनेको पहिला नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको एउटा जुन निर्देशना छ त्यो भित्र रहेर हामीले काम गर्ने अवस्था रहन्छ। जहाँसम्म सहुलियतको कुरा गर्नुभएको छ, चैत्र मसान्तसम्म नेपाल राष्ट्र ब्याङ्कले किस्ताबन्दी लोनमा चैत्र मसान्तसम्म कसैले बुझाउँछ भने 10% ब्याजमा छुट भनेर एउटा सहुलियत प्याकेज घोषणा गरेको थियो। र अर्को कुरा जसले बुझाउन सक्दैन त्यस्तो मान्छेहरूलाई असार मसान्तसम्म कुनै चार्जहरू लिन नपाइने, कुनै अतिरिक्त ब्याज लिन नपाइने भन्ने त्यो गरेको छ। त्यसमा डेभलप ब्याङ्कर्सहरूले हामीले कार्यान्वयन गरिसकेको अवस्था छ। जुन अहिले हामीले विकास ब्याङ्क एसोसिएसनले पनि आफ्नो मुद्दती र बचतमा हामीले 1-1.5% ब्याज घटाएका छौँ र यसको प्रत्यक्ष प्रभाव भनेको व्यवसायले परोस् भनेर हो। अब हामीले यो घटाइसकेपछि हाम्रो बेस रेट हाम्रो घटेर आउँछ। बेस रेट घटिसकेपछि व्यवसायीहरूको जुन अहिलेको प्रचलित जुन अहिले चलेको ब्याज छ, जुन उहाँले ब्याज तिर्नुहुन्छ त्यसमा 1-2% ब्याज तल आउने सम्भावना प्रशस्त छ। यो नै व्यवसायलाई परोस्, सजिलो होस् भन्ने उद्देश्यले हामीले आफ्नो एउटा बचतको ब्याजलाई घटाउने निर्णय गरेर सम्पूर्ण ब्याङ्कहरूले त्यो कार्यान्वयन गरिसकेको अवस्था छ शिवजी। र यो बाहेक अब जुन नेपाल राष्ट्र ब्याङ्कले जुन प्याकेज घोषणा गर्यो त्यसलाई हामीले पूर्ण रूपमा परिपालन गरेका छौँ। र हाम्रो नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारसँग हाम्रो आफ्नो एसोसिएसनको तर्फबाट अहिले भनेको सबैलाई व्यवसायीहरूलाई जोगाउनुपर्छ, ब्याङ्क जोगिनुपर्छ र देशको अर्थतन्त्रलाई पनि जोगाउने मात्रै काम गर्नुपर्छ।
ओम सर, जस्तो यति बेला तपाईँले अघि राख्नुभयो श्रमिकको अहिलेको अवस्था उजागर गर्नुभयो, यति बेला श्रमिकहरूका लागि के गर्नुपर्ने अवस्था छ, तपाईँले प्रश्न पारिदिनुहोस् न।
हजुर, नागरिक बचाउने दायित्व राज्यकै हो र अहिले नै हो ढुकुटी खोल्ने। यदि राज्यसँग ढुकुटीमा पैसा छ भने नागरिकलाई बचाउने बेलामा ढुकुटी खोल्ने हो। अहिले चाहिँ मलाई लाग्छ तीन तहको हामी श्रमिकहरूको हितको लागि अहिले तीन तहको योजना मैले महसुस गरिरहेको छु। एउटा लकडाउन अवधिभरि बचाउने, दोस्रो लकडाउन खुल्ने बित्तिकै त राहत हुँदैन, तर अर्को के हुन्छ भने श्रम बजार चाहिँ सक्रिय भइसकेको हुँदैन। त्यो यस्तो अवस्था रहन्छ जुन अवस्थामा अझ बढी खतरनाक हुन सक्छ। त्यसले गर्दाखेरिमा लकडाउन खुल्ने बित्तिकै अब खुल्यो तिमीहरू चाहिँ खाइहाल त भनेर भन्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरिमा राज्यले तीन तहमा, एउटा लकडाउन अवधि, एउटा लकडाउन खुलेपछिको तत्काल र अर्को दीर्घकालीन रूपमा सकेसम्म छिटो बजारलाई, श्रम बजारलाई क्रियाशील बनाउने।
अब विशेष गरी हामीसँग तिनवटा सरकार छ, स्थानीय विशेष रूपमा भूमिका खेलेको सरकार छ र यति बेला सक्रिय पनि छ, र प्रदेश सरकार र सङ्घीय सरकारमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ अब?
र विशेष गरी यो सङ्कटको बेलामा र कोभिड-19 को सन्दर्भमा मानवाधिकार हननका कुन कुन के कस्ता घटनाहरू घटे र स्थानीय समुदाय स्तरमा कस्ता समस्याहरू छन् भन्ने कुरामा सहजीकरण पनि गर्ने गरी र त्यो कुरालाई रिपोर्टिङ पनि गर्ने, सरसल्लाह पनि गर्ने गरी एउटा संयन्त्र पनि तयार गरेको छ। त्यो बाहेक पनि समुदाय स्तरमा भइरहेका कार्यक्रमहरू, विशेष गरी सेवा प्रवाहका कुराहरू के छन्, सूचनाको हकको कुराहरू पनि छँदैछ त्यसमाथि पनि सङ्घ संस्था परिचालनसँग सम्बन्धित र गरेका कामहरूको रिपोर्टिङ पनि गर्ने गरी एउटा संयन्त्र पनि बनाएको छ। र अर्को कुरा चाहिँ विशेष गरी स्वास्थ्य तथा
हुन्छ, जितराम सरलाई एउटा आग्रह पनि गरेँ, यति बेला हामी धेरै अरू अधिकारका कुराहरू पनि संरक्षित हुनुपर्छ। सबैभन्दा ठुलो कुरो बाँच्न पाउने अधिकार हो। खान नपाइकन कोही पनि मर्न नपरोस्, ती अधिकारतिर चाहिँ बढी फोकस होस् तपाईँहरूको ध्यान, हामी पनि चाहन्छौँ, कामना पनि गर्छौँ।
राहतको विशेष गरी स्पेसल राहतहरू प्याकेज कुराहरू, अर्को कुरा चाहिँ यो विशेष गरी यो फ्रन्ट लाइनमा काम गर्ने हुन्छ नि स्वास्थ्य कर्मीहरू, त्यसै गरी सुरक्षाकर्मीहरू, पत्रकारहरू, जनप्रतिनिधिहरू, स्थानीय स्वयंसेवकहरू छ, उहाँहरूको मनोबल उच्च बनाउँदै सुरक्षाको पनि प्रबन्ध गर्ने र उहाँहरूले परिचालन गर्ने हामी साथ साथमा छौँ। र विशेष गरेर यो चाहिँ लकडाउनको अवधिमा अथवा सङ्कटको बेलामा गर्भवती, सुत्केरी महिलाहरू, ज्येष्ठ नागरिकहरू, बालबालिका, दलित, अपाङ्ग, भूमिहीन, दैनिक ज्यालादारी गर्ने अति जोखिममा रहेका समुदायलाई विशेष राहतको प्याकेज चाहिँ पुग्नुपर्छ। सम्बन्धित ठाउँमा पुगेको पुगेन भनेर हामीले त्यसलाई अनुगमन पनि गर्छौँ, तर हाम्रा संयन्त्र मार्फत उहाँहरूलाई सहयोग पनि गर्छौँ।
विशेष मुद्दा आर्थिक क्षेत्र, सामाजिक क्षेत्रमा भए गरेका प्रयत्न र सँगसँगै गर्नुपर्ने प्रयत्नका विषयमा छलफल गरिराखेका छौँ। हामी एकैछिनमा आउँछौँ, त्यो अघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant. Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई। आज हामी युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खलामा छौँ। नेपालमा अहिले बाहिर गएका 25 लाखभन्दा बढी श्रमिकहरू नेपाल फर्किन हतारो गरिराख्नु भएको छ। यो कहिले लकडाउन खुल्छ र नेपाल फर्क्यौँला भनेर। र हामीमा भएका अथाह सम्भावनाहरू छन्। यो लकडाउनले यो सम्भावनालाई, यो असहज अवस्थालाई अवसरमा बदल्नका लागि अब के गर्नुपर्छ गोविन्द सर?
जुन युवाहरू एउटा यहाँ ह्यान्ड टु माउथ गर्न नसकेर विदेशमा गएर एउटा जीविकार्जन गरेका युवाहरू विदेशमा फर्कँदैछन्।
ती युवाहरूलाई यहीँ रोजगारीको अवसर सिर्जना गरी उनीहरूलाई एउटा परिजनको आधारमा उनीहरूको एउटा जुन उनीहरूसँग भएको जुन सिप छ त्यसको आधारमा युवाहरूलाई अब ब्याङ्क वित्तीय संस्थाबाट एउटा बिना धितो कर्जा लगानी गर्ने, उनीहरूलाई यहीँ केही गर्नुपर्छ भन्ने भावनाको स्कुलिङ गर्नुपर्ने अवस्था मैले देखेको छु।
हिजोका दिनमा यहाँहरूले पनि गर्दै आउनुभएको प्रयत्न हो, तर त्यति साह्रो प्रभावकारी चाहिँ हुन सकेन नि हिजो। अब यो भोलि हुन्छ भन्ने कसरी भन्न सकिन्छ? किनभने हामीसँग आउँदै गरेका 25 लाखभन्दा बढी युवा जनशक्तिसँग उनीहरू त्यत्तिकै आउँदै छैनन्, उनीहरूसँग हातमा सिड मनी सहित बोकेर आउँदैछन्।
अब यसमा
त्यस कारणले त्यसलाई परिचालन गर्न सक्ने अवस्था बन्न सक्छ कि सक्दैन? मेरो गोविन्द सरसँग चासो
त्यसलाई परिचालन गर्न लगाई हिजोको र आजको स्थिति अब फरक छ शिवजी। हिजो के थियो भन्दाखेरि हाम्रो यहाँ जति युवाहरू थिए, यहाँ भएका युवाहरू विदेशमा जानको लागि लालच थिए। यहाँ भएका युवाहरू एउटा आफ्नो छिमेकी विदेशमा गएर पैसा कमाएको छ, मैले यहाँ केही गर्न सकेको छैन, म कृषिबाट अगाडि जान सक्दिनँ भन्ने जुन एउटा भावना थियो, जुन सोचाइ, त्यो सोचाइमा परिवर्तन आउँछ जस्तो लाग्छ शिवजी अब मलाई।
हुन्छ।
यसको लागि हामीले अलिकति स्कुलिङ गर्नुपर्ने आवश्यकता छ। उहाँ जति पनि युवाहरू जति विदेशबाट उहाँहरूले केही न केही सिप लिएर आउनु भएको छ, त्यो सिपलाई प्रयोग गर्ने र प्रयोग गराउनको लागि उत्प्रेरित गराउने काम हाम्रो स्थानीय सरकारको भयो भने यसमा मलाई असम्भव छ जस्तो लाग्दैन शिवजी।
अघि म ढकाल सरको कुरा सुन्दै थिएँ, मलाई के लाग्छ भने यो सोचाइ अब सोचाइ आउनु पर्ने होइन, सोचाइ आइसकेको छ, तर सोचाइले काम गरिरहेको छैन। हामी कहाँ नीतिको अभाव छैन, योजनाको अभाव छैन, सोचाइको अभाव छैन, तर घोचाइ पुगेन। कतिपय मान्छेहरूले उद्यम लिएर फाइल बोकेर जाँदाखेरिमा फिर्ता भएर आएका छन्। यो चाहिँ हुन त उहाँहरूको पनि आफ्नो आवश्यकता होला, समस्या अप्ठ्यारो होला, भोलि डुब्छ कि अप्ठ्यारो हुन्छ कि दिन सक्दैन कि भन्ने होला। तर त्यसमा जब राज्य जब जिम्मेवार भएर नेपाल सरकारै अगाडि आएर यो देऊ भनिसकेपछि राष्ट्र बैङ्कको निर्देशनलाई अवहेलना गरेर लोनहरू चाहिँ गरिब विपन्नहरूलाई, महिला उद्यमीहरूलाई खोइ लगानी भएको, अनि बिना लगानी कसरी उनीहरूले उत्पादन गर्छ? उत्पादनमा लाग्न पाएन भने, लगानी भएन भने कसरी चाहिँ निजी श्रम क्षेत्र क्रियाशील हुन्छ? अनि कसरी चाहिँ यो रोजगारीका अवसरहरू सञ्चालन हुन्छन्? तपाईँको 92% त इन्फर्मल सेक्टर छ, जम्मा 8% फर्मल सेक्टर छ। इन्फर्मल 92% इन्फर्मल सेक्टर भएको ठाउँमा चाहिँ जब इन्फर्मल सेक्टरका रोजगार के अरे उद्यमी गर्नेहरूले, साना उद्यमीहरूले, गृह श्रमिकहरूले, जस्ता होममेड वर्करहरू जो चाहिँ घरमा बसेर उत्पादन गर्छन्, कटेज इन्डस्ट्रीका साना साना उत्पादन गर्नेहरूले जब यसरी लोन पाउँदैनन् भने कसरी चाहिँ अनि उनीहरूले उत्पादन गर्न सक्छन्? र
मैले ओम सर अहिले नेपाल रहेका श्रमिकहरूको अवस्था यो अवस्था छ भनेदेखि हामी धेरै छैन, एक महिना पनि भएको छैन लकडाउन भएको, यति बेला चाहिँ श्रमिकहरू खान नपाउने अवस्था, भोगभोगै बस्नुपर्ने अवस्था, कसैले देलाएर खानु पर्ला भन्ने अवस्थामा यति बेला श्रमिक पुग्नु भनेको यो श्रम बजार कस्तो छ भन्ने यसले प्रश्न हुन्छ।
एउटा कुरा हजुर
त्यस कारणले अझै 25 लाखभन्दा बढी मानिसहरू फर्केर आइसकेपछि यो विकराल अवस्थालाई सम्हाल्न सक्ने अवस्था हुन्छ कि हुँदैन, तपाईँसँग मैले जान्न चाहेको।
हुँदैन। अहिले यहीँ भएको यहीँ बल्ल त नेपालमा लकडाउन सुरु भएको छ। यो मलाई लाग्छ यो धेरै लम्बिनुपर्छ, लम्बिन्छ। त्यतिखेर यहाँ भोकमरी सुरु हुन्छ। जब पेटभित्रको भोकको आगो बल्छ, मान्छे घरभित्र बस्दैन, बाहिर निस्कन्छ। त्यतिखेर राज्यले जिम्मेवारी लिनुपर्छ। राज्य, निजी क्षेत्र राज्यले मात्र सक्दैन, हामी सबै लाग्नुपर्छ। त्यतिखेर निजी क्षेत्र आउनुपर्छ। अहिले मुठीभित्र पैसा कसेर बस्नेहरू अब श्रमिकहरू मरे भने त्यो श्रमिकहरू मात्रै मृत्यु रहँदैन, हामीसम्म पनि मृत्यु आइपुग्छ भन्ने सोच्नु पर्यो नि त।
हस् हस् ओम सर, म फेरि पनि आउँछु, म तपाईँसँग फेरि आउँछु। म जितराम लामा सर हुनुहुन्छ, उहाँतिर जान चाहेँ। जितराम सर, विशेष गरी तपाईँहरूले विदेशी दात्री संस्थाहरूबाट सहयोग लिइराख्नु भएको छ। हिजो विगतमा जसरी भुइँचालोमा सहयोगहरू जुट्थ्यो, मलाई लाग्छ यति बेला सहयोग बाहिरबाट पनि जुट्न सक्ने अवस्था छैन। तपाईँले नै भन्नुभयो कि यो चाहिँ अरू मुलुकहरूमा पनि सङ्क्रमणको अवस्था भएको हुनाले धेरै असहज अवस्था भएको छ। यति बेला हामी आफै केही गर्न सक्छौँ भनेर जुन तपाईँलाई हिजोदेखि विभिन्न सिप छ, विभिन्न ज्ञान छ, ती कुराहरूलाई हाम्रो गोविन्द सरले भन्नुभयो, उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ, श्रमिकहरूलाई तयार गर्ने काम त्यो वर्गले गर्छ र तपाईँहरूले चाहिँ उहाँहरूलाई ज्ञान र सिपको हिसाबले अथवा दक्षताको हिसाबले, व्यवस्थापनका हिसाबले ट्रेन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन सर? जितराम सर।
एकदमै राम्रो प्रसङ्ग उठाउनु भएको छ। यसमा यहाँनिर पनि हामीले सोच्नुपर्ने के हो भने यहाँ नेपाल सरकारसँग पनि म के अनुरोध गर्छु भने वातावरण सहज बनाइदियो। यो अहिले नेपालको लागि भनेर जति पैसा आएको छ नेपालमै खर्च भयो भने नेपालमा सजिलो खर्च हुन्छ। यदि नेपालमा यो वर्षको जति जुन टाइम पिरियडको लागि प्रोजेक्ट एग्रिमेन्ट भएको छ त्यो पिरियडभित्र चाहिँ खर्च भएन भने त्यो पैसा जुन फन्डिङ डोनर कन्ट्रीबाट आएको त्यही जान्छ, किनभने त्यो देश आफै सङ्कटको अवस्थामा छ र आर्थिक मन्दी त्यो देश नै रहेको छ। र मुख्य कुरा के हो भने यो अहिले नेपाल यस्तो अवस्थामा छ, अब हामी उत्पादनको क्षेत्रमा र रोजगार सिर्जना हुने क्षेत्रमा लागेन भने विकराल स्थिति आउन सक्छ। दिगो विकासको आधार भनेको कृषि र पर्यटन भनेर भनेका छ।
त्यसका लागि त
हामी नागरिक सङ्गठनमै लाग्छौँ, हामी एनजिओ आइएनजिओ सेक्टरले गर्न तयार
सुन्नु न जितराम सर, त्यसका लागि त अहिलेको जनशक्ति हलो जोत्न तयार हुनु पर्यो नि त, खेतमा जान तयार हुनु पर्यो नि त, माटोसँग खेल्न तयार हुनु पर्यो नि।
तयार छैन। अहिले पनि अहिले तपाईँले हेर्नुहोला, अहिले विदेशबाट फर्केका युवाहरू जुन इजरायलबाट कोरियाबाट फर्केकाहरूले अहिले सुरुवात त गरिसकेको छ नि अहिले।
म गोविन्द सरतिर जान चाहेँ, हामी अन्तिम चरणमा छौँ। यो 3 हप्ता बितिसक्दा नै यति ठुलो अत्यास लाग्दो अवस्था आउनुमा हामी पनि कतै जिम्मेवार छौँ कि जस्तो, हामी पनि धेरै एक्जाजिरेट गरिराखेका छौँ कि भन्ने पनि लाग्छ कतै कतै। तपाईँहरू विशेष गरी अर्थतन्त्र राम्रोसँग बुझेका व्यक्तिहरूबाट भनिदिनुहोस् न, हामी साँच्चीकै अब ग्राउन्डमै पुगिसकेका हौँ त?
यही स्थिति रह्यो भने अब योभन्दा अप्ठ्यारो स्थिति भोलि आउन सक्ने सम्भावना प्रबल छ। त्यसकारण अहिले भर्खरै हामी सिद्धिहालेको ग्राउन्डमा पुगेको छौँ भने म भन्न चाहन्न, किन भन्दा मलाई त्यो लाग्दैन।
अब गोविन्द सर, अब रिभाइभ हुन के गर्ने? अब यति बेलादेखि नै अब त सोच्न थाल्नु पर्यो नि त।
अब यसमा म थोरै सर, म एकदम मैले त्यही कुरा गर्छु, म थोरै ओम सरसँग जोड्न चाहन्छु। म ओम सरको अनि हाम्रो सम्पूर्ण जिताराम सरको कुरासँग पूर्ण सहमत छु, उहाँहरूको कुरासँग। तर म एउटै मात्रै कुरा के गर्न चाहन्छु भने जुन ओम सरको के थोरै ब्याङ्कहरूले लगानी गरेन कि फेरि यो म डिबेट गर्न खोजेको होइन, जस्ट मेरो क्लियरिफिकेसन मात्रै कुरा मात्रै गर्न खोजेको हो। जुन विभिन्न नीति नियमहरू आएको छ, नेपाल राष्ट्र ब्याङ्कले ल्याएको छ, यो मेरो के अरे शैक्षिक कर्जादेखि लिएर अन्य कर्जाहरूको व्यवस्था गरेको छ। र ब्याङ्क कुनै पनि ब्याङ्क वित्तीय संस्थाले मैले कर्जा दिन्न भनेको छ जस्तो मलाई लाग्दैन। यहाँ दुई चारवटा कुराहरू छन्। एउटा कुरो पब्लिकको पैसा हामीले लगानी गर्दा सुरक्षित हुने किसिमले लगानी गर्नुपर्छ। तर सबभन्दा पहिलो प्रथम दायित्व भनेको ब्याङ्क वित्तीय संस्थाको जनताको पैसा ब्याङ्कमा रहेको पैसा सुरक्षित गर्ने हो, त्यसको लागि सुरक्षित किसिमले लगानी गर्नुपर्छ। यो कुरा हामीले बुझ्नै पर्छ एउटा कुरा। र दोस्रो कुरो अहिले कस्तो भन्दाखेरि म अगाडि नै मैले भन्दै गइरहेको छु, कसैले पनि म किसान गरेर धनी हुन्छु, अहिले जस्तै हाम्रो जिताराम सरले भन्नुभयो विदेशबाट फर्केका मान्छेहरूले गाउँमा केही गरेर उदाहरण काम गरेका छन्, त्यो हामीले देखाएको छौँ, हामीले लगानी गरेका छौँ। तर यहाँ बस्ने जुन हाम्रो वर्ग छ, जुन दाजुभाइहरू हुन्छ, जुन दिदीबहिनीहरू छ, उहाँहरूले यहाँ काम गरेर हामीले केही गर्न सक्छौँ नभनिकन बाहिर जान पाए हामी धेरै कमाउन सक्छौँ, बाहिर गएपछि राम्रो हुनपर्छ भन्ने भावनाले काम गरेको छ। अब त्यो भावनामा परिवर्तन आउँछ भन्ने मेरो बुझाइ छ, एउटा कुरो। दोस्रो कुरो, जो मान्छे अब हामीले कस्तो मान्छेलाई पैसा, केही प्रक्रियाहरू छन् कि त्यस्ता किसिमका कर्जा दिँदाखेरि बिना धितोको कर्जा, सामूहिक कर्जा दिँदा पनि केही ती प्रावधानहरू छन्, प्रावधानहरूलाई मेन्टेन कसैले गर्छ भने कुनै पनि विकास ब्याङ्क होस्, कुनै पनि वाणिज्य ब्याङ्क होस्, प्रत्येक ब्याङ्कले कर्जा दिनुपर्छ। त्यस्तो भने त्यस्तो ब्याङ्कलाई पनिसमेन्ट गर्नुपर्छ, यसमा म क्लियर साथ भन्छु। तर राय यो कर्जा भोलि मिना हुन्छ, यो कर्जा तिर्न पर्दैन, म वास्तविक काम नगरिकन मैले अरू एउटा राजनीतिक सोर्स फोर्सको आधारमा जुन कर्जा मलाई प्रशस्तै फोन आउँछ, प्रत्येक हाम्रा साथीहरूलाई फोन आउँछन्, तपाईँको मन्त्री नेता सांसदबाट फलानालाई कर्जा दिनुहोस् भन्ने मान्छेले काम गर्दैन। हामी जो मान्छेले स्वतन्त्र रूपमा एकदम निश्चित योजना लिएर आउँछ, म काम गर्छु भन्छ, त्यस्ता व्यक्तिको खोजीमा हामी छौँ। नेपाल राष्ट्रले कम्तीमा नि एउटा संस्थाले, एउटा ब्याङ्कले मिनिमम 200 व्यक्तिलाई बेरोजगारी होस् अथवा शैक्षिक कर्जा प्रदान गरोस् भने ती व्यक्तिहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी राष्ट्र ब्याङ्कबाट पनिसमेन्ट हुँदैछौँ भने हामी कर्जा नदिने पक्षमा छैनौँ, हामी कर्जा दिन्छौँ। यसमा म यति भन्न लाएँ।
गोविन्द सर, यो विषय भन्दा नि अब रिभाइभ कसरी हुने सर? म
अब रिभाइभ हुनको लागि त्यहाँ जाँदैछु। अब रिभाइभ हुनको लागि मैले के भन्छु भन्दाखेरि अब यो जुन हाम्रा यो चुनौतीहरू छ, यो चुनौतीलाई हामीले अवसरमा परिणत गर्नुपर्छ। हामीले अब कृषि पर्यटन जुन छ, विशेष गरेर कृषिलाई फोकस गरेर जुन हाम्रा प्रत्येक गाउँ बारीहरू पुरै खाली छन्, हाम्रा सबै बाँझा छन्। अब हामीले कसैसँग धितो छैन, कसैले म काम गर्छु, म परियोजना यो गर्छु भनेर आउँछ भने त्यो व्यक्तिलाई उसको आवश्यकता अनुसार कर्जा दिने काम ब्याङ्कहरूले गर्नुपर्छ। त्यसको अरू निर्देशन मिलाउने सबै कुरा नेपाल राष्ट्रले निर्देशन गर्नुपर्छ र त्यो कर्जालाई एउटा जस्तै कोल्ड स्टोरदेखि लिएर बजारसम्म पुगाउने व्यवस्था गर्न सकिन्छ। र अर्को कुरो त्यस्तो किसिमको जुन किसानहरूको भोलि कुनै महामारीबाट कहीँबाट अप्ठ्यारो नपरोस् नमर हुन्न, हामीले त्यसलाई बिमासँग टाइअप गरेर अगाडि बढेर जान सक्यौँ भने अब विदेशबाट तपाईँले सुरुमै उठाउनु थियो 25 लाखहरू मान्छे फिर्ता आउँदैछन्, ती मान्छे लगायत यहाँ भएको हाम्रो जुन युवाहरू छन् उनीहरूलाई हामीले त्यो वातावरण क्रिएट गर्न सक्यौँ भने हामीले यसलाई यो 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 जुन अहिले च्यालेन्ज छ, जुन हाम्रो अहिले चुनौती छन्, यिनलाई अवसर रूपमा हामी परिणत गर्न सक्छौँ।
ओम सर, विशेष गरी जितराम सरलाई पनि मैले सोधेको थिएँ, यो श्रम क्षेत्र विशेष गरी कृषि, पशुपालन योतिर श्रम क्षेत्रमा चाहिँ श्रमिकहरूको आकर्षण बढेको छैन होइन? यस कारणले आकर्षण बाध्यताले गर्ने श्रममा मात्र परिणत भएको छ। यसलाई यो चाहिँ व्यावसायिक ढङ्गले अथवा यो श्रमप्रति पनि आकर्षण बढ्न किन सकेका छैन, बढाउन के गर्नुपर्छ?
अब हाम्रो जीवनशैली बदलिसक्यो। हामीलाई रेमिटेन्सले गर्दा हामीलाई चाहिँ बाहिरबाट आएको पैसा ब्याङ्कमा जाने, पैसा निकाल्ने, काठमाडौँमा घर भाडामा बस्ने, घर बच्चालाई बोर्डिङ स्कुलमा पढाउने, अनि हामी चाहिँ आफू उपार्जन नगरी उपभोक्ता बन्ने परम्परा बसिसकेका छ। यो तत्काल आजको भोलि हामी 5 दिन भोको भए पनि छैटौँ दिनमा जाग्यो भने भिन्दै कुरा, अहिलेसम्म चाहिँ जागिसकेका छैन शिव सर। त्यसले गर्दाखेरि तर मलाई के आशा छ भने यो कोरोनाले गर्दा त्यो जागरण आउनेछ।
जितराम सरतिर जान चाहेँ म। अब रिभाइभ गर्नका लागि तपाईँहरूको विशेष गरी तपाईँहरूको यो यति ठुलो सञ्जाल छ, नेटवर्क छ, तपाईँहरूको अब भूमिका के हुन्छ? हिजोभन्दा अब अलिक फरक भूमिका हुनुपर्छ जस्तो त लाग्छ नि, होइन सर?
यसले एउटा अवसर पनि हो, नेपाली जनतालाई नेपालमै रोजगार सिर्जना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा यो कोशी ढुङ्गा साबित हुन सक्छ। किनभने हरेक विपदले एउटा चाहिँ सम्भावना पनि बोकेर ल्याएको हुनसक्छ, हुन्छ नै। त्यसैले हामी यसलाई सपोर्ट सहयोग गर्न तयार छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्थानीय समुदाय परिचालन सन्दर्भमा, स्थानीय स्रोतको पहिचान गर्ने सन्दर्भमा, त्यसलाई बजारीकरण र त्यसलाई सिपमूलक तालिम दिने सन्दर्भमा।
डेभलपमेण्ट बैंकर्स एसोसिएसनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, सधैँ नाफामा हुन्छ यो बैंक चाहिँ, कहिले घाटामा गएको चाहिँ हामीले सुन्न पाएका छैनौँ। यो सधैँ नाफामा रहने यो संस्थाले यति बेला चाहिँ सिएसआरमा अलि बढी सपोर्ट गर्दै हुन्थ्यो भन्ने एउटा अपेक्षा पनि होला। यसप्रति गोविन्द सरको भनाइ के छ?
मलाई लाग्छ प्रत्येक ब्याङ्क वित्तीय संस्थाले कसैले प्रादेशिक रूपमा, कहिले केन्द्रीय कोषमा, कहिले स्थानीय नगरपालिका गाउँपालिकासँग मिलेर आफ्नो सिएसआर अन्तर्गतको खर्च गर्ने पैसा यो वर्षको पैसा सिद्धिसक्यो भने आगामी वर्षको लागि अहिले पेशीको रूपमा राखेर भए पनि खर्च र सहयोग गरेको अवस्था छ। हामी पनि एउटा नाफा मात्रै खोज्ने होइन, यही सोसाइटी यही समाजभित्र रहने हो, हाम्रो दायित्व त्यत्तिकै रहन्छ भन्ने कुराहरूमा हामी सचेत हुनुपर्छ। यदि कुनै ब्याङ्क वित्तीय संस्थाबाट भएको छैन भने म यहाँको यो लोकप्रिय मिडिया मार्फत पनि म अनुरोधै गर्न चाहन्छु र मेरो पर्सनल रूपमा गरिमा विकास ब्याङ्कको सम्बन्धमा भन्नुहुन्छ भने मैले टोटल 35 लाख रुपियाँ एकैपटक मैले सिएसआर अन्तर्गत पैसा गरेको थिएँ र त्यो बाहेक प्रत्येक नगरपालिका गाउँपालिकासँग हामी सहकार्य गरेर प्रत्येक ठाउँमा हामीले त्यहाँको आवश्यकता अनुसार हामीले सहयोग गरेको अवस्था छ।
हस् हस् गोविन्द सर, समय सकिसकेको छ। यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय र यो संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा आज तीनजना व्यक्तित्वहरूसँग छलफल गऱ्यौँ। विशेष गरी अब हामी असहज अवस्थामा त पुग्दैछौँ, यदि हामी उठ्ने हो भने अब उत्पादनमा जानुपर्छ र हाम्रो सबै प्रयत्न उत्पादन क्षेत्रमा लगानी बढ्नुपर्छ भन्ने कुरामै निचोड रहेको छ। यो अवस्थामा विशेष गरी श्रमिक वर्गहरूको उत्थानका लागि, उहाँहरूको जीविकोपार्जनका लागि विशेष ध्यान दिनुपर्छ भन्ने कुरा पनि उठेको छ। वास्तवमै यो तिर आजैदेखि हामीले सोच्यौँ भने पक्कै भोलि पछुताउनु पर्दैन होला। आजको एपिसोड यति नै। हामी भोलि फेरि युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा तीनजना अतिथि र म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।